त्यो पत्रकार जो एबी न्युज पत्रकारको चाहिँ त्यो उसमा त्यो घरको माथि बनेर उनले प्रहरीले गरेको ज्यादती लाइभ प्रसारण गरिरहेको थियो। अनि यो लाइभ प्रसारण गरेपछि उनीहरूलाई त अप्ठ्यारो पऱ्यो। अब भिजिलान्तेले गरेको लाइभ चाहिँ विदण्डा गरेको, अनि त्यहाँ प्रहरी छिरेर
हजुर।
अहिले पोस्टमार्टम रिपोर्ट आयो भनेर आइरहेको छ, गोली रहेछ त्यसको भनेर गोली हानियो। अनि किन आगो लगाइयो त भन्दाखेरि त्यहाँ क्यामेरा छ, त्यो क्यामेरा पनि नष्ट गर्नु पऱ्यो। प्रहरीले गरेको चाहिँ तपाईँको चाहिँ यी आन्दोलनका भिजिलान्तेले गरेको चाहिँ वितण्डा त त्यसले कैद गरिराखेको छ। त्यतिखेर त कार्यक्रम सञ्चालन भएको छैन, कार्यक्रमभन्दा अगाडि नै भयो। अनि त्यसलाई गोली हानेर मारेर माथि दुईजना, एउटी केटी एउटा केटो निस्किन्छन्, केटोको चाहिँ मुखमा नकाब छ, रुमालले छोपेको छ। किन चाबी लगाइयो? त्यसपछि भास्कर राज कर्णिकार उनका टेलिभिजनका मालिकले सिडिओदेखि लिएर 50औँ मान्छेलाई फोन गरे, मेरो मान्छे त्यहाँ रेस्क्यु गर्नु पर्यो, त्यो मान्छे निकालिदियो त कोही जाँदैन। त्यो ठाउँमा दमकल 2 घन्टा पछाडि पुग्छ, आगो लागेको डढिसक्यो। किन? मान्छे डढ्नु पऱ्यो नि त पहिले। त्यो मान्छे जिउँदै भयो भने त उनीहरूको योजना त असफल भयो। अब ती तीन कुनेमा प्रहरी छ, कोटेश्वरमा प्रहरी थाना छ, भाटबन्डीमा 3 घन्टादेखि निर्वाध रूपमा लुटपिट भइरहेको छ, लुटपाट छ, किन प्रहरी जाँदैन भाटबन्डीमा? र जति त्यो एरियामा छन् कोही प्रहरी एक्सनमा छैन, खालि गोली हान्ने मात्रै छ। त्यसपछि अर्को त्यो जुन एउटा हातमा जुन दुईजना मान्छेले सिभिलियन मान्छेले बन्दुक लिन्छन् नि, त्यो कसको बन्दुक हो? प्रहरीको बन्दुक हो कि होइन? बन्दुक कोसित छ? माओवादीसँग छ। प्रचण्डलाई भनेकै थियो सायद इन्द्र लोहनीको अन्तर्वार्तामा, तपाईँहरूले हिजो प्रयोग गरे बन्दुक कता गए भनेको जताबाट आए त्यतै गए, खोलाले बगायो भने। खोलाले बगायो भनेको हामीले भारतबाट ल्याएको थियौँ, भारतलाई बुझायौँ भने। ती हतियार त छन् माओवादीसँग, त्यो हतियारवाला मान्छेको। त्यसैले यो राजावादी आन्दोलनलाई तपाईँको बदनाम गर्न र यो योजनाबद्ध हो। अझ केही मान्छेले त मलाई, मैले कन्फर्म गरेको छैन, 11 बजे पुष्पकमल दाहाल प्रचण्डले लाइभ टेलिभिजनमा त्यहाँ तीन कुनेमा आगजनी भयो, मान्छे मरो, लुटपाट गरे राजावादीले भनेर प्रसारण गरेको छ।
हजुर।
अनि यो त घटना त 2-2:30 बजेको घटना हो नि त, 2 बजेभन्दा पछाडिको 11 बजे प्रचण्डलाई कसरी थाहा भयो?
हो, त्यही त उहाँले भन्नुभएको थियो।
त्यसैले यसमा उहाँहरू यसमा पारङ्गत हो, उहाँहरू यस्तो धन्दा गर्नेमा
त्यही त एकातर्फ अब गणतन्त्रका शीर्ष नेताहरूले विरोध सभा गरिरहँदाखेरि भएको थियो।
उनीहरूले त गर्ने भइगए त, उनीहरूले आरोप लाउनु त स्वाभाविकै कुरो हो, जान आँटो नि सत्ता लुट धन्दा
त्यही त मान्छे अब यस्तो पनि छ क्या मूल्याङ्कन, जस्तो कि अब यी शीर्ष नेताहरू डरले भाग्ने अवस्थामा आफ्नो लास्ट अस्त्र अपनाउँदैछन् भन्ने छ क्या।
हो। केही मान्छेले मलाई सूचना के दिएको छ भने यी अहिले अन्तर्राष्ट्रिय प्लेनको तपाईँ अनुसन्धान गर्न सक्नुहुन्छ भने हरेक नेताले टिकट काटिसकेको छ प्लेनको, हरेक नेता भन्दैछु म, भाग्नका लागि। त्यो पनि भारत होइन, अरू देश
त्यो त हामी अब अलिकति डेरा छोडेरे घर सरेरे भन्ने त सुनेकै हो। अहिले त तपाईँले अब प्लेनको टिकटै काटेर तमतयारी अवस्थामा बसेछन् भन्नुभयो।
हो। मैले त्यही सुन्दैछु, अनुसन्धान गरौँ न त। तर यो घटना यी सरकार अथवा माओवादी एमाले र भिजिलान्तेले गरेको होइन, सरकारी भिजिलान्तेले गरे होइन भने सरकारले न्यायिक आयोग बनाओस्, न्यायिक आयोग है भन्दैछु म। यी जम्मै घटना त्यसले अनुसन्धान गर्छ। त्यो गोली हान्नुपर्ने परिस्थिति ठिक छैन। अहिले अझ सजिलो त के छ, त्यो गोली कुन बन्दुकबाट निस्को त्यो पनि थाहा हुन्छ। त्यो प्रहरीको बन्दुक हो कि तपाईँको चाहिँ माओवादीको बन्दुक हो। अनि त्यो चाहिँ तपाईँको त्यो पत्रकारलाई भित्र चाहिँ किन चाबी लगाइयो, ती दुईवटा मान्छेको हुन् जसले चाबी लाएर बाहिर निस्किँदैछ, चाबी लाएर बाहिर निस्केपछि आग लागि हुन्छ। हेर्नुहोस् है, त्यो चाबी लाउन्जेली त्यो घरमा आग लागि भएको छैन। अनि त्यो घरधनीको पछाडिपट्टि जुन घर डढो, त्यो घरको पछाडिको मान्छे के भन्छ, यहाँ त बिहानैदेखि पुलिस बसेको थिए। हेर्नुहोस् त, अहिले कोही मान्छे यो राजावादी अथवा यो आन्दोलनकारीले यो काम गरे भन्ने एउटा सामान्य मान्छे पनि पत्याउन तयार छैन।
तर त्यो तपाईँले भनेको त्यो फुटेजको दृश्यमा एकजना महिला जसरी आत्तिँदै तल झर्नु भएको थियो भिडियो बनाइरहेको अवस्थामा, उहाँको फोटो पूर्व राजाका छोरा पारस शाहसँग पनि जोडेको फोटोहरू सामाजिक सञ्जालमा भाइरल भयो र ए राजालाई नै खटाएका हुन् पनि भने के मान्छेहरूले।
हो, के फरक पर्यो? हो, त्यो अनुसन्धान गरौँ न त, न्यायिक आयोग बनाऊ न त, न्याय आयोग बनाऊ। के हो यसको पछाडिको कारण के हो?
तर
फोटो जोड्नु, त्यो युवती रहेछन् किन आइन्, त्यो पनि अनुसन्धानको विषय हुनसक्छ। त्यसैले अनुसन्धान नगरिकन न्याय आयोग बनाऊ। त्यो पनि जनताले पत्याएका मान्छे, आन्दोलनकारी पनि बस्नुपर्छ त्यहाँ। यी सरकारी तपाईँको दुधका साथी बिराला मात्रै हुँदैन।
अब यो भ्रष्टाचारी बचाउन भनेर सरकार बनाइएको भनिन्छ। अब भ्रष्टाचारीलाई त बचाउनेले अब यिनीहरूले त न्याय पाउलान् र?
अब त्यो त अब जनताले सोच्ने त्यो कुरो त जनतालाई चित्त बुझेको छैन भने आउनुहोस्, हेर्नुहोस् त, दुई दिन त हाडे दुईवटा मान्छे निर्दोष मान्छे मरे। अनि एमाले माओवादी र 12 भाइको एउटै स्वर छ, सम्पादकीय लेखेर हिँड्छ पत्रिकाले। आजको कान्तिपुरको सम्पादकीय चाहिँ यसमा न्यायिक आयोग बनाऊ भनेर छ। त्यही कान्तिपुरको अगाडि के आउँछ? सरकार अनिच्छुक छ अरे न्यायिक आयोग बनाउन। किन त? यो जम्मै कुरा खुल्छ। त्यो त जम्मै सिसी क्यामेराको कभरभित्रको यो जम्मै सिन मोबाइलदेखि लिएर जम्मैमा तपाईँहरूका सञ्चार माध्यममा छ, अनुसन्धान त हुन्छ। अब अर्को रवि के अरे बालेन शाहले आन्दोलन गर्न स्वीकृति दिन्छन् दुर्गा प्रसाईलाई, आन्दोलनको नेतृत्व गर्छ नवराज सुवेदीले। अनि दुर्गा प्रसाईलाई पनि छैन, नवराज सुवेदीलाई पनि छैन, राजा ज्ञानेन्द्रलाई पत्राचार हुन्छ।
पत्राचार हुन्छ।
त्यसमा पनि त्यति पनि सामान्य ज्ञान हुनुपर्छ यिनीसित। कसैलाई असर गर्नुभन्दा अगाडि प्राकृतिक न्यायको सिद्धान्त दिनुपर्छ है पर्दैन? उजुरी कसले गरो? त्यसमा पनि शनिबार नगरपालिका कसरी खोलो? शुक्रबारको घटना शनिबार 12-1 बजे यिनी चिठी पुऱ्याउन गएका छन्। यो बालेन कसको रहेछ भने माओवादी र एमालेको हनुमान रहेछ यो। अब यसको खुलो ऊ अनि यो पब्लिसिटी र प्रचारका र आफ्ना चाहिँ अनुहार लुकाएर चाहिँ छद्म काम गर्ने नगरपालिकामा कति भ्रष्टाचार गरेको छ अब निस्किन्छ बालेनको।
तर तपाईँले यत्रो गम्भीर आरोप लगाइरहँदा, तर अहिले पछिल्लो समय त ओली र बालेनको त पुरै द्वन्द्व नै भएको थियो होइन?
होइन, नाटक गरेको नाटक। प्रचण्ड र केपीको पनि देखिन्छ नि त जुवारी, माधव नेपाल र बाबु केपीको पनि त छ नि जुवारी, तर एकै ठाउँ बस्छन् नि त आएर मिटिङमा त।
ए भनेपछि अब बालेन नेता बनिसके होइन त?
नेता बने होइनन्, गए। अर्कोचोटि नगरपालिका चुनाव जिताएर हेरौँ त यिनको अनुहार, यिनको हैसियत। एउटाले आन्दोलन गर्छ, त्यसको संयोजक नवराज सुवेदी हुन्छन्। यही व्यवस्थाले दुर्गा प्रसाईलाई स्वीकृति दिन्छ। अनि यी कसको अनुरोधमा राजा ज्ञानेन्द्रलाई चिठी लेखे यिनले? के कागजबाट देखियो? यिनले के सपना देखे? यिनका विदेशी दूतले भने कि काङ्ग्रेस कम्युनिस्टका चाहिँ कुन एजेन्टले भनेर यिनले काम गरे? अनि हतार किन भयो शनिबार? कुन कार्यालय खोलो? यो कुन तानाशाह हो यो? धेरैवटा प्रश्न बालेनको निस्क्यो। अब केपी शर्मा ओलीजीले बालेनलाई पनि सिद्ध्याइदिए। हेर्नुहोस् है, जुन हाई म पनि समर्थन गर्दै थिएँ बालेनको, तर मैले पहिलेदेखि भनेको थियो भालेपछि छुट्टिया छैन है, यो कसको एजेन्ट हो? अब छुट्टियो, यो कसको एजेन्ट हो भन्ने खुलो। अब यो पश्चिमाको एजेन्ट हो
भनेपछि अस्तिको पत्राचारले पुरै क्लियरै भयो।
पुरै, यिनको अनुहार निस्क्यो अब। अनि त्यो चाहिँ पब्लिकको समर्थनको बेसमा आएर कुलमानले जसरी पब्लिकको समर्थनको आधारमा विद्युत प्राधिकरणमा भ्रष्टाचार गर्छ, बालेनले पनि पब्लिकले समर्थन गरेर भने सडक निर्माणदेखि लिएर कति ठुलो भ्रष्टाचार फर्किन आउँछ, क्रमशः आउँछ।
ए तपाईँले त अब कुलमानजीलाई पनि अब आरोपै लगाउनु भयो,
हो त, अनुसन्धान गरौँ न त, अख्तियारले अनुसन्धान गरोस् त,
तर उहाँलाई त अब
अनुसन्धान गरौँ न अनुसन्धान।
दिनको सूर्य के अरे रातको सूर्य भनेर उहाँलाई सम्बोधन गरिरहेछन्।
होइन, त्यो त आफ्नो ठाउँमा छ। भारतले बिजुली नदिएपछि त लोड सेडिङ जाँदो रहेछ नि त, अहिले त देखिहाल्नुभयो। अनुसन्धान गरौँ न त, प्रचण्डको पनि अनुसन्धान गरौँ, केपीको पनि गरौँ, जम्मैको अनुसन्धान गर्दा खुलिहाल्छ नि।
होइन, अनुसन्धानको प्रक्रिया अथवा अनुसन्धान त निकै गर्नुपर्नेछ, तर अहिले त्यो अवस्था छैन कि जो अनुसन्धान होला, कारवाही होला भन्ने अवस्था छैन।
बालेनको पनि गरौँ, जम्मै गर्नु। हो, एक दिन हुन्छ, हुन्छ, किन हुँदैन?
तर तपाईँहरू त अब एउटा एक हिसाबले राजा फर्काउनुपर्छ भनेर लागिराख्नु भएको छ, होइन?
हो भन्दैछु। त्यही कारणले एकछिनलाई भन्नुहोस्, गिरिबन्धु नखाएको भए, नेपालमा 182वटा उद्योग बेचेर नखाएर हाम्रा युवालाई बेरोजगार बनाएर विदेशमा बेल्चा कस्न नपठाएको भए, ललिता निवास नखाएको भए, वाइट बडी नखाएको भए, 46 सालमा प्रति नेपाली 8,000 वैदेशिक ऋण थियो, अहिले 94,000 पुग्यो। भयो त रोजगार, भयो त राम्रा काम, सबलाई रोजगार के भनेर ल्याएको थियो? नेपाललाई सिङ्गापुर जस्तो बनाइदिन्छु, स्विजरल्यान्ड जस्तो हुन्छ। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा के भनेको थियो? एसियाको माथि पुर्याइदिन्छु, खोज्नु परेन। अनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुभएको थियो? प्रधानमन्त्री हुने, अब सिलिन्डरका जमाना गए, अब म प्रधानमन्त्री भएँ, अब प्याट्ट थिचो झिलिक्क भन्छ। बलो त सिलिन्डर बोक्नुपर्ने जमाना छैन। अनि चाइनाको रेल कहाँ गयो? भोट अगाडि त चाइनाको रेल आयो, काठमाडौँदेखि चाइनादेखि काठमाडौँ, काठमाडौँ पोखरा, पोखराबाट पुस्मा, स्टेसन यहीँ हुन्छ। भोट हाल्नुहोस् एमालेलाई, घडेरी किनिहाल्नुहोस्। भयो त, पानी जहाज आयो, युवाले रोजगार पाए, न्याय भयो। दिन दहाडै पैदल यात्रा हिँडिराखेको बटुवा मर्छ, दिन दहाडै गोली लागेर। एउटा पत्रकार आफ्नो काममा ड्युटीमा बसेको लाइभ प्रसारण गरिराखेको त्यो मान्छे मर्छ। भयो त, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो। फाइन्सा राजाले जोडिदिएको हो गिरिबन्धुको चाहिँ 450 बिघा जग्गा खान सर्वोच्च आयोगले फैसला गरे होइन। भयो त, आयो
अब सिङ्गापुर र थाइल्यान्ड अमेरिका त छोडौँ, तर तिनकुने रणमैदान चाहिँ बन्यो होइन त?
बन्यो त। अब उहाँहरूको कारण अनुभवी त उहाँहरू हो, जसले जे जानेको छ त्यही गर्छ। 17,000 कसरी मारे त मान्छे? आगजानी कसले गर्छ? मान्छे कसले मार्न सक्छ? नवराज सुवेदी र दुर्गा प्रसाईलाई एउटा कुखुरो काट्न दिनुहोस् त, काटेछन् भने मलाई भन्नु होला। अर्को मान्छे खोज्नुपर्छ, काट्दै काट्दै भाइ म भरे तरकारी खान्छु भनेर।
तर तपाईँहरूलाई अहिले पछिल्लो समय निकै गम्भीर आरोप छ क्या, जस्तो कि राजावादी समूहहरू भनेको पानी के अरे उमाथिको पानीमाथिको ओभानो बन्न खोजेका छन् भन्छन् क्या।
कसो देखाउ।
आरोप जति हामीलाई थपारेका छन्, गल्ती उनीहरूले गरे भन्छन् क्या।
अनि कसरी ल ठिक छ आरोप, ल ठिक छ, अनुसन्धान गरौँ न त।
किन?
ल अनुसन्धान गरेर न्यायिक आयोग बनाऊ, तर आन्दोलनकारीले मानेको मान्छे है फेरि न्यायिक आयोगै बनाऊ, विदेशी विज्ञ पनि ल्याउँ, नेपालका पनि सुरक्षा विज्ञ रिटायर भएका सेनाका मान्छे हालौँ, रिटायर भएका प्रहरीका मान्छे हालौँ, अनि अनुसन्धान गरौँ न। दुधको दुध पानीको पानी छुट्टिहाल्छ नि, किन नगर्ने, किन अनिच्छुक?
तर अलिकति पूर्व सेना आर्मीहरू पनि अलिकति मान्न तयार छैनन् कि अबको व्यवस्था फालेर अर्कोले भन्ने। जस्तो कि हिजो मात्रै सर्वेन्द्र खनालजीले पनि यो व्यवस्था राम्रो व्यवस्था हो, यसैलाई फलो गराउनु पर्छ।
गजब छ। अस्ति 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 वक्तव्य दिँदा चाहिँ अब आइहाल्यो मन्त्री खानका लागि वक्तव्य दिएर हिँड्नुभयो, राजाको आन्दोलन हामी समर्थन छ, के यात्री के टिकाराम यात्री पनि हुनुहुन्थ्यो, जीवराज ती दुई तिनजनाले चाहिँ फिर्ता गरेछन्। सर्वेन्द्र खनाल उहाँ त जता मल्कु त्यता ढल्को, यस्ता मान्छेबाट हुन्छ। अनि राजा आयो भने चाहिँ बुरुक बुरुक लकेट लाएर हिँड्थे यिनीहरू, राजा लकेट र दौरा सुरुवाल लाएर चुचे टोपी लाएर राजा भनेर हिँड्थे। राजा आउँछ भनेर अब अप्ठ्यारो भयो, अब त अप्ठ्यारो गर्छ भनेपछि तिनजना मान्छेले चाहिँ आफ्नो कुरो फेरे। यस्ता कुरा मान्छे फेर्नेको आधारबाट भन्न सकिन्छ। सर्वेन्द्र खनालको कुरोको आधारमा देशको निर्णय हुन्छ। मैले पनि भोगेका मान्छे हुँ, मैले पनि कुरो गरेको मान्छे हुँ सर्वेन्द्र खनालजी। अनि के गाँजा खाएर जानुभएको थियो त्यो वक्तव्य दिने चाहिँ? कसले गाँजा खुवाएको थियो तपाईँलाई? देशका आइजिपीको हालत यस्तो छ, देशका पत्रकारको हालत यस्तो छ। अघिल्ला दिन वक्तव्य सही गर्छ, भोलि यस्तो भएपछि अब ल सरकारले थुन्दिने भयो। अनि होइन मलाई त झुक्क्याएर लगेको छ, मेरो सही पनि छैन। अनि राजा व्यवस्था आएको भयो, मैले त वक्तव्य दिएर आएँ, मलाई त गृहमन्त्री चाहिन्छ। उहाँ नै त्यही वक्तव्य लिएर दाबी गर्न जानुहुन्थ्यो। परिणाम यस्तै मान्छेको समस्या हो यो। अनि आन्दोलनको संयोजक नवराज सुवेदी, अनि पक्रिन्छ धवल शमशेर र चाहिँ तपाईँको के अरे रविन्द्र मिश्र र अरू मान्छेलाई, अनि उसलाई चाहिँ किन नपक्रे?
रविन्द्र मिश्र।
आन्दोलनको नेता अनि ज्ञान राजा ज्ञानेलाई भन्नुपर्ने आन्दोलनको नेताको नवराज होइन, किन म्याद थपिएन अस्ति नवराजलाई चाहिँ? के छ
अलिकति तपाईँहरूलाई
नवराज र केपी शर्मा ओलीको कनेक्सन के हो? केपी शर्मा ओली र चाहिँ तपाईँ राजेन्द्र लिङ्गदेलको कनेक्सन के हो? त्यसले त काम गरेन। हेर्नुहोस् है, यहाँ धवललाई र रविन्द्रलाई अरू मान्छे पर्ने, नवराज नपर्ने
नजरबन्दमा त उहाँ पनि हुनुहुन्थ्यो।
छैन। गृह मन्त्रालय भनियो नजरबन्द छैन भनेर, उहाँले नजरबन्द छ भनेर पगरी ल्याएर उस जगमान गुरुङजीलाई पगरी हस्तान्तरण गर्नुभयो, उहाँको काम सकियो। अब यही गर्नु थियो, यही त्यो पुराको। यो पनि त जनताले मूल्याङ्कन गर्ला नि त। त्यसैले धेरै अप्ठ्यारोमा छ देश। मैले त 72 सालको संविधान बनेदेखि भने यो संविधानले 10 वर्ष टेक्दैन, अहिले पनि त कायम छ मेरो।
अहिले अलिकति तपाईँहरूलाई पश्चाताप भएको छ कि छैन? जस्तो कि अब यो त्यत्रो आन्दोलन भयो, दुईजनाले मृत्युवरणै गर्नु पर्यो, हजारौँको सङ्ख्यामा घाइते हुनुभयो, तर अब तपाईँहरूले आन्दोलन सिर्जना गर्नुभयो, आन्दोलन गर्नुभयो अथवा विद्रोह जनाउनु भयो, तर कारवाही राजाले भोग्नु परेको छ अहिले।
छैन के होइन, यो कुरो के हो भने यो गलत कुरो हो। यो राजाले कसरी कारवाही भयो? यिनीहरूले गरेर कारवाही हुन्छ?
अनि सुरक्षाकर्मीहरू त कटौती भयो, उहाँ पनि नजरबन्दीमै हुनुहुन्छ होइन र?
कटौती भएको होइन, फेरेको फेरेको फेरेको
होइन, 5 जना त कटौती भयो भनेर न्युजै आएको थियो।
होइन, थाहा छैन। अब नजरबन्द तपाईँले थाहा पाइहाल्नुभयो नजरबन्द छ। सुरक्षाकर्मी फेर्नु र नजरबन्द त अर्को होला,
होइन, राजालाई नजरबन्दमा राख्ने अथवा जेले राख्ने भन्ने पनि आह्वान त भएको हो नि त,
तपाईँले कसरी भन्नुभयो? राख्ने त मुखले त यो सिङ्गापुर जस्तै हो, यो पनि चाइनाको रेल जस्तै हो।
यो सम्भव छैन?
गरेर त हेर न, गरेर हेर न, जनताले हिसाब किताब गरिहाल्छ नि। अस्ति सिडनीमा जुलुस आएको छ केपी चोर त्यस चोर भनेर, सिकाएर यही थियो। त्यसमा पनि म त फेरि मैले यो संविधानले देश चल्दैन, 47 सालको संविधान ल्याउँ, यो भनेको माओवादीका प्रचण्डका गुरुले बनाएको, निर्मल लामाले बनाएको संविधान। त्यो संविधान हुन्जेली आर्थिक अवस्था राम्रो थियो, 11% आर्थिक वृद्धि दर थियो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500मा बिक्छ। अग्रगमन भयो त, सिङ्गापुर भयो। त्यसैले म चाहिँ के भन्छु, 47 सालको संविधान ल्याउँ। यो आन्दोलनमा म समिति पनि होइन, कोही पनि होइन, मेरा यी एजेन्डा जसले गर्छ त्यसलाई म नैतिक समर्थन, शान्तिपूर्ण आन्दोलनलाई,
ठ्याक्क आम सर्वसाधारणले बुझ्ने हिसाबमा भनिदिनुहोस्, राजा किन अब?
देश जोगाउन, देश जोगिन। किन भन्दाखेरि सिक्किममा राजा गएपछि देश रह्यो रह्यो रहेन। अनि नेपालको मोडल र सिक्किमको मोडल एउटै हो। त्यहाँ लेन्डु दोर्जी आए, यहाँ प्रचण्डजी आउनुभयो, पालन पोषण उसैले गरौँ। त्यहाँ पनि संविधान सभा भयो, यहाँ पनि संविधान सभा भयो। त्यहाँ संविधान सभाले विलय गर्यो, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्छ। अफगानिस्तानमा राम्रैका लागि राजा हटाएको होइन, राजा हटाएपछि के भयो अफगानिस्तान? 2.5 लाख मान्छे मरे, अफगानीले मात्रै दुःख भएन, अमेरिकनले पनि ट्विन टावर गयो, 8-10 हजार उसका पनि गए। त्यसपछि जाहिर शाहलाई बोलाए अफगानी, त्यो जसले राजा हटाएका थिए, अब हामी अफगानिस्तान सम्हाल्न सक्यौँ न, जाहिर शाह आऊ। जाहिर शाहले के भने जनता भाँडिसके, अब म यो देश सम्हाल्न सक्दिनँ। यहाँ चाहिँ सायद राजा ज्ञानेन्द्रले माने, जसले हटाएको थियो त्यसैले ल्याउँदैछ।
ए हटा।
नेपाल अस्थिर भयो भने चिन पनि अप्ठ्यारोमा पर्छ, भारत पनि अप्ठ्यारोमा पर्छ। अहिले मणिपुर एरिया हेर्नुहोस्, त्यहाँ अर्का घरमा आगो लाउन त सजिलो थियो, जब त्यो आगो आफ्नो घरमा आउँछ, अहिले विचार के गरे भने ए त्यो आगो लागेको गलत भएछ है, आगो निभाउँ। अफगानिस्तानमा जाहिर शाहलाई जसरी जसले हटाएको थियो त्यसैले ल्याउन, तर उनी मानेनन्। अहिले पनि अफगानिस्तान त्यो हालत छ। राजा हुँदा त्यहाँका केटीहरू मिनिस्कर्ट लाएर पढ्थे युनिभर्सिटी, अहिले बुर्का लाउनु परेछ, त्यही खोजेको हो नेपालीले। त्यसैले यो अहिले जुन घटनाक्रमको कुरो छ, जसले राजा हटाए उसैले ल्याउँदैछ। अहिले फेरि अपरेन्ट बनेर राजा आउँदैछन्, कुनै कबुल नगरिकन। हिजो 65-63मा कबुल गराए भए चाहिँ भुटान हुन्थ्यो, अहिले हुँदैन।
अहिले संयम रूपमै राजा फर्किनुहुन्छ
सब जसले बलायो त्यसले, जसले हटायो त्यसैले ल्याउँदैछ। खसी जसले काटो पालो त्यसैले काट्छ।
र अलिकति
अब यी किन यी आत्तिए त? एकछिनलाई मानौँ थिएन, केही पनि थिएन। यिनीहरू आत्तिनुपर्ने कारण के थियो? लोकतन्त्रमा जुलुस गर्नु पर्दैन, आफ्नो भिजिलेन्स लाएर सडकमा हिँडे मान्छे मारेर दोष लाउन पाइन्छ? घरमा आगजनी गरेर सडकमाथि छतमा गराएर टियर ग्यास राखेर बन्दुक हान्न पाइन्छ? आत्तिएको किन? लोकतन्त्रमा जुलुस गर्न पाइन्छ, आमसभा पनि गर्न पाइन्छ। ए अब राजा पक्षमा जनता आयो, हामीलाई लखेट्ने भए भनेर षड्यन्त्र गर्नुभयो उहाँहरूले। गरेको हो कि होइन त आयोग बनाउन त।
तर तपाईँको अघिको कुरा अलिकति हास्यात्मक भयो क्या, जस्तो कि अब यिनैले राजालाई जेल हाल्छन् भन्दैछ, तपाईँले यिनैले लिएर आउँछन् राजा फर्किनुहुन्छ।
यिनले होइन, यिनको बाउले लिएर आउँछ। जसले हटायो त्यसैले, 12 मुद्दे कसले गरेर हटायो त्यसैले ल्याउँछ। किन उसको मणिपुरको हालत देख्नुभयो? अब नेपालका कम्युनिस्ट भारतमा बस्थे, भारतका कम्युनिस्ट नेपालमा आएर बसेका छन् अहिले माओवादी। कुरो त त्यही हो, जे रोप्नुभयो त्यही फल्छ। भारतले यो कुरो महसुस गर्यो। अहिले भारतका सञ्चार माध्यम हेर्नुहोस् त के छ हालत। किन गरे त? उसैले ल्याएको होइन गणतन्त्र? किन उसका सञ्चार माध्यममा त्यसरी छ्यापछ्याप्ती आउँछ? यो आन्दोलनमा टोटल भारतका धेरैवटा पत्रकार यहाँ गाडी लिएर हिँडेको देखेको छु मैले।
हिजै मात्र पनि माइतीघर मण्डलामा मैले पनि देखेको थिएँ।
हो हेर्नुहोस् त कुरो के हो। त्यसैले केही परिवर्तन असम्भावी छ। यो संविधान रहँदैन। त्यसरी नै यसरी यो विदण्डा गर्नु पर्यो। अब कसैले पत्याउनै तयार छैन यी राजावादी अथवा आन्दोलनकारीले मान्छे मारे भन्न। सामान्य एउटा बच्चाले पत्याउँदैन। यसैबाट अब यिनीहरूको अप्ठ्यारा दिन सुरु हुन्छन्। अब नपत्याउने काम दुनियाँले गर्नुहुन्छ। अनि त्यो भाटभटेनी नि तपाईँ अरू अब त्यस दिन बेलुका म घर जाँदाखेरि यता त कर्फ्यू लाग्यो, अनि बागमती कोरिडोरबाट गएँ। त्यहाँ नरे फाँटको यतापट्टि भाटभटेनीको तल त्यहाँ 7-8वटा बस छन्, गौरूबाट आएका, कलैयाबाट आएका, ती माओवादीका बस हुन्थे। यिनीहरूले यो आन्दोलनकारीलाई त बसमा मान्छे ल्याएको थिएन। अनि उनीहरूको आन्दोलन चाहिँ भृकुटी मण्डपमा बस किन आएर त्यहाँ बसे? त्यो जम्मै गाडी आगजानी गर्ने, त्यो भाटभटेनी आगजानी गर्ने, यो जम्मै गर्ने तिनै बसवाला मान्छे हुन्। मलाई अनुसन्धान गर्न दिनुहोस् न, म पत्ता लगाउँछु।
एउटा तपाईँलाई मेरो प्रश्नभन्दा पनि यो वैदेशिक रोजगारमा रहेका व्यक्तित्वहरूको प्रश्न मैले सामाजिक सञ्जालमा निकै देख्छु।
कसको कसको?
राजा वैदेशिक रोजगारमा रहनुभएका युवा युवतीहरूको अब राजा कहिले फर्किन्छन्, राजा फर्के भने त हामी देश फर्किन्छौँ, फर्किन्थ्यौँ नि भन्नुभएको छ।
हो फर्किन्छ, सही कुरो। किन पहिले यिनीहरूले बेचेको टोटल उद्योग फिर्ता ल्याउनुपर्छ। टोटल उद्योग बेच्दाखेरि भ्रष्टाचार गरेर बेचेको छ। 2-4 हजार मान्छेको रोजगार त्यहाँ सृष्टि हुन्छ, हेर्नुहोस् है। अनि सानो संरचना बनाउनुपर्छ। 46 सालदेखि यताको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने आयोग बनाएपछि 10 वर्षको बजेट आउँछ। अनि यो देशमा दुईटा समस्या, हदबन्दीका कारणले यहाँ कुनै उद्योग कल कारखाना कृषि विकासै भएन, हदबन्दी छोडिदिनुपर्छ। विदेशमा बस्ने नेपाली सार्क देश बाहेकका नेपालीलाई दोहोरो नागरिकता दिएर नेपाल झिकाउनुपर्छ। तिनीहरूले अरबौँ डलर लिएर आउँछ, अरबौँ डलर। अनि तिनीहरूले कृषि फारम खोल्छन्, उद्योग खोल्छन्, व्यापार गर्छन्, व्यवसाय गर्छन्, IT company खोल्छन्, अनि रोजगार सृष्टि हुन्छ। बुद्धि भएका जतिलाई विदेश निकासी, अनि केरा खाली सिसी र केरावाललाई नागरिकता। यो 72 सालको संविधानले गरे त्यही हो। 1950को सन्धिको सुविधा लिएर बसेका मान्छेलाई चाहिँ नागरिकता जन्मको आधारमा। हाम्रै दाजुभाइ माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले रोजगार दिउन, युनिभर्सिटीमा पढ्न दिउन, विदेश गयो, पढो लेखो जान्ने भयो, त्यो देशले नागरिकता पत्यायो। हामीहरूले के गर्यौँ 63 सालमा? तेरो नागरिकता रद्द। ती त चर्न गएका हाम्रा मानिस हुन्। बिहान मौरीको घारबाट मौरी निस्किन्छ नि चर्न जाँदा, बेलुका आउँदा हामीहरूले त्यो पुवालमा ठेडिहाल्थ्यौँ।
ती जुन विदेशमा बस्ने नेपाली सार देशका ल्याउनुहोस् त, तिनीहरूसित बुद्धि पनि छ, पैसा पनि छ। 2 वर्षमा यो देश कहाँ हुन्छ मलाई थाहा छ त्यो कुरो।
तर एउटा जटिल प्रश्न पनि छ क्या, जस्तो कि तपाईँहरू त अब राजसंस्था पुनर्स्थापना नगरेसम्म यस देशले मुहार फेर्दैन भन्दै हिँड्नु भएको छ, तर
अब देख्नुभयो त बरु एकछिन मानौँ न, उहाँहरूको भनाइ भयो भने सिङ्गापुर भएको भए, स्विजरल्यान्ड भएको भए, सबले रोजगार पाएको भए, भ्रष्टाचार नभएको भए, अनि तपाईँको ललिता निवास खानेलाई मुद्दा लागेको भए, गिरिबन्धु खानेलाई मुद्दा लागेको भए, त्यस्तो सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदिने नेता फोटो उता राख्थेँ म। बिहान बिहान अफिस खोल्नुभन्दा अगाडि एउटा अगरबत्ती बालेर धुप लाउँथेँ मलाई, सिङ्गापुर बनाइदिने नेता यही हो भनेर। किन दियो त मलाई मौका? के भनेर ल्याएको थियो? सिङ्गापुर संविधान सभा भएपछि सब छुमन्तर भनेको थियो होइन? अनि काठमाडौँ नगरपालिकाको मेयरको चुनाव हुँदा कतिवटा मेट्रो चले, कतिवटा मोनोरेल चले, कतिवटा के के रेल, कति के के आए थाहा छ नि तपाईँलाई। गोदावरीदेखि बुढालीनगण्ठ एकदम उसमा धुलीखेलदेखि चाहिँ तपाईँको तानकोट, अनि के रेल के रेल कतिवटा ओहो स्वर्ग। त्यतिखेर हेर्छु ओहो यो त स्वर्ग पो हुने भएछ अब नेपाल त। यी पो नेता रहेछन् त, बुद्धि त यिनीहरूसित पो रहेछ भने भयो अहिले। त्यही कारणले यो देश अब नराख्ने भए यिनीहरूले। अपराधीले अपराध गर्न जाने हुन्छ, अरू के जान्दछ? तपाईँले पत्रकारिता गर्नुहुन्छ, अरू केही जाने छ? त्यही कुरो हो नि गर्ने त। अनि यिनीहरूले कोही हाइज्याक गर्ने छन्, कोही टाउको काट्ने छन्, कोही 17,000 मार्ने छन्, अनि के गर्छ त्यसले? हिजो जङ्गलमा हुँदा पनि देश लुटे, सरकारमा हुँदा पनि देश लुटे, जङ्गलमा हुँदै पनि मान्छे मारे, बस पड्काएर बाँदरमणीमा मारे होइन, हिँड्दा हिँड्दैको बस बम पड्काएर, अहिले आएर गोली पड्काए तिनगुनेमा। अपराधीलाई सरकार भएर के हुन्छ? धतुरो रोपेर गुलाब फुल्छ? मैले नेपाली जनतालाई यही भने, मेरो अनुरोध के छ भने जसले जे जाने त्यही गर्छ। अपराधीलाई सरकारमा ल्याएर अपराध बाहेक केही हुँदैन।
तर अब भोलिका दिनमा राजसंस्था पुनर्स्थापनै भयो भने अहिलेका युवा युवतीहरू भोलिका दिनमा राष्ट्रपति प्रधानमन्त्री बन्छु भनेर आश बोकेर बसेकाहरूको त
भयो के त? ल ठिक छ, ल भयो, ल विद्यादेवी राष्ट्रपति हुनुभयो, रामचन्द्र पौडेल हुनुभयो, अनि रामवरण यादव हुनुभयो। यहाँ चाहिँ गणतन्त्र ल्याउनु भयो, राजा भएका देशमा रोजगार गर्न जानुभयो नि त। नेपालमा त्यहाँ युवा गएका छ नि, गणतन्त्र नेपालको राजा भएका देशमा रोजगार गर्छ, अनि ती रोजगार पाए त राष्ट्रपति भएर विद्यादेवी राष्ट्रपति हुनुभयो, आफ्नो परिवारलाई कमाउनु भयो। तपाईँलाई के भयो? उहाँलाई के भयो? उहाँलाई के भयो? के भयो ल? रामचन्द्र हुनुभयो, के भयो तपाईँलाई? तपाईँको घर बनो, तपाईँका चाहिँ दाजुभाइ नाता गोता छोराबुहारीले जागिर खान पाए भयो कि त? मलाई देखाइदिनु न त ल, राष्ट्रपति भन्नुभयो। अफगानिस्तानमा पनि त राष्ट्रपति त छ होला होइन, राजा हटाएपछि के भयो? सिक्किममा पनि थियो नि त राजा हटाएपछि भयो के?
तर राजा आउँदा बित्तिकै फेरि जादुको छडी होइन ठ्याक्कै हुँदैन नि त भन्छ नि त।
छुमन्तर हुँदैन, साधन ठिक हुने बित्तिकै यो क्यामेरा छ नि, यो बिग्रिया क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्दैन। लु ठिक छ ल, 72 सालको संविधानले भने बमोजिम गरिदिएको भए हुने बिरुवाका चिल्लापात भन्छ नि, करिब सकारात्मकता देखिनु पऱ्यो नि केही देखियो। हिजो राजाका पालामा 47 सालको संविधान हुँदा खुमबहादुर खड्का, गोविन्दराज जोशी, विजय गच्छेदार लगायतलाई भ्रष्टाचार मुद्दा हालेर मुद्दा चलेको थियो, आइजिबीलाई चलेको थियो, 60-80 जना राजस्वका कर्मचारीलाई मुद्दा चलो। 63 यता भ्रष्टाचार छैन। ललिता निवासमा सही कसले सही गरेर जग्गा गयो? माधव नेपाल र बाबुरामले। मुद्दा कसलाई लाग्यो? कर्मचारीलाई। विषय आदि फैसला के गरो? नेतालाई मुद्दा लाग्दैन, जम्मै कर्मचारीको जिम्मा। यही हो, यही खोजेको। हिजो त एउटा राजामाथि थियो कानुनमाथि, अहिले कति भएछ नि त? 1000 राजा। सडक हेर्नुभयो, राजाले बनाएको महेन्द्र राजमार्ग कहिले भत्कियो? यिनीहरूले बनाएको बिबी मार्गको हालत हेर्नुहोस् त के भयो। राजाले बनाएका जति त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट, अनि यिनीहरूले बनाएको भैरवा र पोखरा हेर्नुहोस् त अनिकालको ढिकी, यिनीहरूले बनाएको मेलम्ची आयोजना हेर्नुहोस् त हालत, अनि यिनीहरूले बनाउँदै गरेको फास्ट्याग खोलाएर देखाउ त।
तर पूर्व प्रधानमन्त्रीहरूले त एकल बहुमत नभएको कारणले र गठबन्धनै कारणले गर्दा पनि हामीले गर्न नसकेको हो, हामीलाई 5 वर्ष दिनुहोस् भनिरहेका छन् नि।
होइन, बेकार, यो बेकार कुरा। हिजो 47 सालको संविधान हुँदा यिनीहरूले के भने, राजाले विकास गर्न दिएन, राजा हटाइदिनु। त्यसपछि के भने, संविधान सभा भएन, अब संविधान सभाले देश बनाउनु पर्यो भने ल ठिक छ संविधान सभा बनाऊ। अब सङ्घीयता चाहियो भने ल सङ्घीयता भनिदियो। धर्मनिरपेक्ष चाहियो भने किन विकास नभएको, धर्मनिरपेक्ष भएन, जम्मै थोक दिए त किन भएन? भयो। अब के चाहियो, सिक्किम कि अफगानिस्तान, अब बाँकी के छ भन्न? त्यसैले यी झुटका पुलिन्दा हुन्। यी कहिले झगडा गरे जस्तो गर्छन्, कहिले मिले जस्तो गर्छन्। नाटक हेर्नुहोस् त, संसदमा जानुहोस्, अपराध नभएका 80% मान्छे अपराधी छन्। त्यस्तो सहकारीको पैसा ठगी, सहकारी 23 सालदेखि नेपालमा सहकारी भयो। 74सम्म 72 सालको संविधान आउनुभन्दा अगाडि एउटा सहकारीमा नठगिने मान्छे, जब 72 सालको संविधान र 74को चाहिँ सहकारी ऐन आयो अनि जम्मै ठगिने किन? कानुन बनाएर ठगिए, संविधान बनाएर ठगियो। रवि लामिछाने आफू मन्त्री हुँदा आफूलाई चोखो बनाएर मुद्दा दर्ता गरे, आफू मन्त्री छुट्टिने बित्तिकै जम्मै ठाउँमा अनलाइनै। अनि कस्तो रहेछ रवि लामिछानेको मित्रता भनेको जीबी राई, जीबी राई खोइ पक्रेर ल्याएको, कसले ल्यायो? जम्मै यिनीहरूले नै पैसा खाएको हो। यस्तो व्यवस्था काम लाग्दैन। तपाईँ हामी अरू दुःख पाउँछौँ, छोरा नातिले नेपाल भन्न पाउँदैनन्। त्यसैले जुन रूपमा जनता उठेका छन् र फेरि युवा उठो, त्यसैले यिनीहरू डराए अनि वितण्डा गरे। तर यसले रोकिँदैन, यस्ता षड्यन्त्र चल्दै जान्छन्, जनताले बुझ्दै जान्छन्। यो शुद्ध प्रचण्ड र केपी शर्माको डिजाइनमा भएको काम हो। पुलिस पनि संलग्न छ यसमा। अहिले उनीहरूले ल्याप्सेस भयो, हाम्रो कमजोरी भयो भने अनि यस्ता कमजोर हुने व्यवस्था किन राख्ने? कार्यक्रम गर्छु भन्दा अनि त्यहाँ माथिबाट चाहिँ छतबाट बम चाहिँ टियर ग्यास हान्ने, हिँड्दा हिँड्दैको मान्छेलाई घाँटीमा गोली हान्ने, माथि चाहिँ रिपोर्टिङ गरिराखेका पत्रकारलाई ऊ चाहिँ तपाईँको आगो लाएर मार्ने अनि गोली हान्ने, कसले गर्यो? राजा ज्ञानेन्द्रले गरे कि दुर्गा प्रसाईले गरे कि धवलले गरे? 12 भाइ एकदम चाहिँ ठन्डा भएर बसेका छन्। 12 भाइको चलेको छ फेरि अहिले स्यालो यहाँ। त्यसैले यो प्रणालीले यो देशको हित गर्दैन, देखिएको प्रमाण है। फेरि हुने अघि मैले भने हुने बिरुवाको चिल्लापात, चिल्ला त छैनन्। जुन मकै फल्दैन फुस्रा पात छ भने उखेलेर के गर्नु पऱ्यो भने त्यसलाई फ्याँकिदिनु पऱ्यो, अर्को राम्रो बिउ ल्याएर रोप्नु पऱ्यो, अनि हरियो भएर आउँछ।
तर कता कता अब राजा पुनर्स्थापना गर्नका लागि, राजसंस्था पुनर्स्थापना गर्नकै लागि भनेर जसरी सडकमा आन्दोलन भइरहेको छ नि अहिले, अब कता कता राजा अझै पनि नतातिएका हुन् कि भन्ने पनि छ फेरि।
राजालाई तात्तिने होइन नि, जनता पो तात्तिने त। राजा तात्तिने नै होइन, जनताले गर्ने हो।
अनि एउटा
बेलायतमा टाउको काटेर हटाएका राजा फेरि ल्यायो नि त बेलायती मूर्ख थिए। अघि मैले भने नि जम्मै भनेको कुरा अहिले पनि म यो व्यवस्थाको समर्थक हुन सक्छु। 3-4 काम गरिदिनुपर्छ। 46 साल यताका जम्मै राजनीतिको सम्पत्ति छानबिन गरौँ। ललिता निवास खाने माधव नेपाल र बाबुरामलाई अन्तिम निर्णय गर्दा उनी हुन्, मुद्दा हालौँ। गिरिबन्धु सिद्ध्याउने 450 बुझ केपीलाई मुद्दा हालौँ। अनि बाबुराम जनसरकार प्रमुख प्रचण्डलाई के भनौँ? प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, त्यतिमा मुद्दा चलाइदिउँ। म यो व्यवस्थाका समर्थक हुन सक्छु। लुट हो, लोकतन्त्र प्रजातन्त्र नाममा लुटतन्त्र चलाउने। 1 करोड मान्छे विदेशी हो। सडक हेर्नुहोस् त खाली छ, सडकका सटर खाली छन्। अब काठमाडौँको नेवार सङ्कटमा पर्दैछ। अब घर भाडा लाग्दैन, सटर भाडा लाग्दैन, के खान्छौ? आऊ आन्दोलन
त्यो त हेर्नु, अब कतिले त नेता लखट्नुपर्छ भन्छन्, लतार्नुपर्छ भन्छन्, यस्ता यस्ता शब्दहरू प्रयोग गरिरहेछन्।
आउँछ त के गर्ने त, मार्छु त भनेर हिँड्छ नि, यिनीहरूले त मारेर आएका, हाइज्याक गरेर बिर्सेलान् भनेर सुन्दरी जलमा प्लेन राखेको छ। मैले तथ्यगत बोल्दैछु फेरि, त्यो हाइज्याक गरेको प्लेन नेपाली काङ्ग्रेसका मान्छेले बिर्सेलान् हामी हाइज्याक गरौँ भन्न सङ्ग्रहालयमा राखेको छ।
भन्न पाएँ मैले। रेकर्डबाट देखिन्छ प्रचण्डले आफै भनौँ 5000 मैले मान्छे मारेँ, अनि 5000 दुईजना चाहिँ जसले मान्छे मारेको छ त्यसले जान्दछ कसले जान्दछ? तपाईँले घरमा खसी ल्याउनु भयो भने काट्न कहाँ लानुपर्छ? बुचरखामा, उसैले मात्रै काट्छ। अनि मान्छे मार्न कसले जाने छ? त्यति मात्रै मेरो प्रश्न।
त्यही त, अब विदण्ड यिनीहरूले नै मचाएका हुन् यिनीहरू
आफैले यिनीहरू यही सत्ताधारीले भन्छ
भनेपछि अब अहिले राजावादी समूहका कमान्डरहरू भागाभाग स्थिति छ, यस्तो त किन भयो होला त्यो?
भागाभाग छैन। त्यो त यिनीहरूले सत्ता जो सत्ता छ उनीहरूको हातमा, पैसा छ उनीहरूको हातमा, जे पनि गर्न सक्छ।
अहिले दुर्गा,
कहाँ भागाभाग छ? को भागेको छ?
अब दुर्गाजीले त म
भागे ठिकै छ त। हिजो 12 वर्ष निर्वाचन बसे होइन प्रचण्ड, तालिम प्राप्त उसैको तालिमवाला मान्छे हो त गयो होला।
त्यो त
अनि एउटा दुर्गालाई समाउन नसक्नेले सत्ता जोगाउँछ? हेर्नुहोस् है,
सुट एक्साइटरको अर्डरै आएको छ मलाई भनेर बोल्नुभयो पनि उहाँ।
भयो त, समाउने काम त उनीहरूको हो नि त। फेरि दुनियाँले चिन्ने मान्छे दुर्गा प्रसाई, त्यो दुर्गा प्रसाईलाई समाउन नसक्ने यिनीहरूले हेर्नुहोस् त। अनि नवराजलाई किन के पनि छैन, अनि जम्मै दोष लगाएर राजालाई निर्मल निवासमा आनन्दसँग सरकारी सेक्युरिटीमा बसेका मान्छे बालेन त्यस्तो छ। त्यसैले यो प्रणाली काम नलाग्ने प्रमाणित भयो, बाँकी कुरो जनताले जान्ने।
अन्तिममा अबको आन्दोलन कसरी अगाडि बढ्न सक्छ?
अब पुरै शान्तिपूर्ण हुनुपर्छ आन्दोलन। अशान्ति भए जति जम्मै भिजिलान्तेले गर्ने हुन्, सत्तावालाले। जनता जागिसकेका छन्, अब यो व्यवस्था जाने असम्भावै छ।
एक शब्दमा दुर्गा प्रसाईले के भन्न चाहनुहुन्छ?
आँटिलो मान्छे रहेछ, आँट गरौँ, अरू हिम्मतवाला रहेछ।
हिम्मत रहेछ होइन त?
अनि अस्ति राजेन्द्र लिङ्गदेनले संसदमा जुन छाती पिटे तिनलाई पनि धन्यवाद दिनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद, नमस्कार।